जिल्ला प्रशासन कार्यालयले नेपाल यातायात व्यवसाय राष्ट्रिय महासङ्घ र हामी सरकार निकायलाई हामीलाई बोलाएर जुन छलफल गर्नुभयो, छलफलमा हामीले सुझाव के के दिएका छौँ भने सरकारले गरेको निर्णयलाई त अब पालना गरेर जानुपर्छ, सबै नागरिकले जानुपर्छ। तर हाम्रो वैज्ञानिक सुझाव चाहिँ अहिले पनि सिडिओ साहबलाई के रह्यो भनेदेखि सार्वजनिक सवारी साधनलाई चाहिँ जोर बिजोर नगर्दा प्रभावकारी हुन्छ भन्ने हाम्रो सुझाव रह्यो, सुझाव दिएका छौँ, प्रभावकारी हुन्छ होइन। बरु प्राइभेट गाडीलाई सबै प्राइभेट गाडी रोके पनि केही फरक पर्दैन, तर सार्वजनिक सवारी साधन चाहिँ तल्लो वर्गको, तल्लो तहको चाहिँ पब्लिक चढ्ने तल्लो वर्गको जनतालाई नै हामी सञ्चारकर्मी, हामी नागरिक, सरकार सबै तपाईँ हामीले चाहिँ त्यसलाई नै राहत दिने भन्ने हामी जो बोक्छौँ। तर अझ के भन्छ भने जोर बिजोर गरिरहँदा आज सिडिओ साहबलाई त्यही भन्यो हामीले, वैज्ञानिक ढङ्गबाट जोर बिजोर गरिरहँदा भक्तपुरमा 10वटा गाडी छुट्थ्यो भने अब भोलिबाट 5वटा गाडी छुट्नु पऱ्यो एकछिनको लागि होइन। त्यसै गरी थानकोटको लागि 15वटा गाडी 20वटा गाडी छुट्यो भने 10वटा छुट्नु पऱ्यो होइन। बुढानीलकण्ठको लागि 50वटाको ठाउँमा 25वटा छुट्नु पऱ्यो, जावलाखेल जाने हो। यस्तै यस्तै सबै काठमाडौँ पोखरा के लामोदुरीको विषयमा त केही कुरो आएन, जुन काठमाडौँको विषयमा जोर बिजोर छ यसलाई चाहिँ यो खालको हामीले सुझाव दिएका छौँ। अब ट्याक्सीको हकमा हामीले भनिदिएका छौँ, ट्याक्सी भनेको प्राइभेट गाडी जस्तै हो, ट्याक्सीको विषयमा त्यसले एम्बुलेन्सको काम पनि गरिरहेको हुन्छ, ट्याक्सीलाई खासै जोर बिजोर लाउनुपर्छ भन्ने पनि छैन। पर्यटक क्षेत्र हाम्रो एयरपोर्टमा पनि छ, त्यो चाहिँ टिकट काटिसकेपछि के भन्छ टिकट लिएर र पासपोर्टहरू लिएर आए, टिकट लिएर आयो भने त्यो सवारीलाई पर्यटक गाडी र ट्याक्सीलाई चाहिँ जोर बिजोर नलाए हुन्छ भन्ने कुराको हामीले दिएका छौँ। अब त्यो त अत्यावश्यकै एयरपोर्टको कुरा आयो अनि राख्ने भन्ने कुरा आएको छ सिडिओ साहबबाट, त्यसमा ठिकै छ। हामीले के भने जोर बिजोर त्यो नगर, अब परिस्थिति आयो भने त भोलि पूर्ण रूपको लकडाउन गर्नु पऱ्यो भने पनि त्यसमा दुई मत भएन होइन, दुई मत भएन। तर के भन्छ भने बजारहरू पनि चलेको छ, सबै उ गरेको छ, त्यस कारण जोर बिजोरले गर्दा भएर भिडभाड भएर चाहिँ एउटा जरिमाना काट्ने चाहिँ ठुलो बहाना निस्किन्छ कि भन्ने चाहिँ हामीलाई आशंका चाहिँ त्यो आशंका यसलाई हामीले मागको कुरा नराखेर वैज्ञानिक ढङ्गको जनताप्रति पनि उत्तरदायित्व भएर सार्वजनिक सवारी साधनलाई जोर बिजोरको नाममा भोलि ट्राफिक प्रहरीले चाहिँ अब मैले फेरि पनि भन्छु नि, भक्तपुर तपाईँ जानै छ, अब त्यो 20वटा 30वटा सिट छ गाडीमा, अब 35जना मान्छे आयो भने त्यो कसरी के गर्ने, त्यो मान्छे त्यहाँ छोड्ने कि अनि जबरजस्ती मान्छे चढ्यो भने त्यो गाडीलाई जरिमाना हुन्छ। त्यस कारण त्यो जरिमानाको चाहिँ निशानामा त्यो सवारी साधन नपरोस् भन्ने र यात्रु सुरक्षित पनि होस्, त्यो जरिमानाको निशानामा नपरोस् भन्ने हाम्रो सुझाव हो। यो सुझावलाई सकारात्मक ढङ्गबाट लिएको छ। अब यसलाई कसरी जान्छ त्यो कुरा भोलिका दिनमा हेरौँ। सवारी साधनबाट कोरोना सर्दैन, वैज्ञानिक भाषा हो हाम्रो। सवारी साधनबाट तपाईँ सञ्चारकर्मीले पनि त्यही बुझ्नु भएको छ, सवारी साधन धेरै हुँदा सर्दैन। बरु प्राइभेट गाडी रोकौँ न, किन प्राइभेट गाडी ट्राफिक व्यवस्थापनमा अप्ठ्यारो हुन्छ, प्राइभेट गाडी रोकौँ, एकजना लिएर हिँड्ने हुन्छ प्राइभेटमा। तर सार्वजनिक सवारी साधन चाहिँ धेरै सवारी बाटोमा गुड्यो भने पब्लिक बाँडिएर जान्छ। यो वैज्ञानिक शब्द हाम्रो, वैज्ञानिक पाटो पनि हो हाम्रो।